सबैले बुझ्ने र सम्झिन सक्ने तरिकाले हामी नेपालीहरूलाई धेरैलाई चाहिँ नाच्नु मन लाग्छ कि। अनि बच्चामा हामीले सिकेको के हो त, ताता थिना भनेर सिक्छौँ नि होइन, ता थै त थै गर्दै होइन, ताता थिना। यो चलाउने पनि यो मन्त्र भनेकै ताता थिना हो। ताता थिना भनेको के हो त भन्दा ता भन्दाखेरि तान्ने है, यो मुखलाई तान्ने होइन। पहिला सुरुको तामा यो नै पर्यो। अब फेरि ता, यसमा चाहिँ ताता ताता भन्न नमिल्ने भयो र तान्ने, पहिला चाहिँ योलाई तान्ने भन्ने, तर त्योभन्दा पहिला पनि के तान्ने त, यहाँ पिन छ हेर्नु है। पहिला सुरुमा चाहिँ यसलाई लक गरेको हुन्छ क्या यसरी है, यसलाई चाहिँ निकाल्नु पर्यो, यसरी निस्किन्छ है। तान्ने तान्ने, यो पिन पनि तान्ने यहाँबाट है। अनि ताक्ने भन्दाखेरि चाहिँ यो झिक्ने क्या, मैले अलिकति मिस्टेक गरेँ कि तान्ने भन्दाखेरि यताबाट तान्ने यो, अनिखेरि ताक्ने भन्दाखेरि यो झिकेर आगोलाई ताक्ने, तान्ने ताक्ने भयो है। ताक्ने कहाँनिर भन्दाखेरि आगोको बेसमा कहाँ बलिरहेको छ त्यसको तलपट्टि ताक्ने। अनि ताता भयो, अब के भयो त, थी भयो नि, थी भनेपछि यो थिच्ने। अनि ना ना भनेको के होला, अब नाच्ने, अब आगोको बेसमा हान्दै यसरी नाच्ने। अनि मैले हेर्नु है हल्लाइरहेको छु यहाँ, हो यो हल्लाउने प्रोसेस चाहिँ गर्नुपर्छ, किनभने यहाँ प्रेसर छ, अनि प्रेसर हुँदाखेरि यसरी हल्लाउँदाखेरि चाहिँ भित्रको तपाईँको त्यो केमिकल र त्यो हल्लाइले गर्दाखेरि चाहिँ अझै राम्रोसँग चाहिँ ग्यास निस्किन्छ, यसबाट पाउडर निस्किन्छ। त्यही भएर ताता थिना चाहिँ नबिर्सिनु। यसलाई चलाउने तरिका नै ताता थिना हो, अङ्ग्रेजीमा पास भन्छ, पास र फेलको पास सम्झिनु होला। पी भनेको चाहिँ पुल the pin, अघि ताने नि सुरुमा पुल the pin है। अनि पी ए, ए भनेपछि एम, यो फेरि तानेर ताके नि एम। अनि एस भनेको स्क्विज है, यो थिच्ने स्क्विज। एस भनेको फेरि के त, स्विप, नाच्ने भन्यो नि। ताता थिना सम्झिनु भयो। रेड क्रसले पिता थिना भन्छ, पी भनेको यो पिन छ नि, पिन तान्ने भएको भएर रेड क्रसले चाहिँ पिता थिना भन्छ, तर हामीलाई नाच्न मन लाग्ने भएको भएर चाहिँ ताता थिना भनेर सम्झेको है। यो चाहिँ सम्झिहाल्नु। यो पनि गरेन त्यो अहिलेको रेगुलेटरहरूमा चाहिँ त्यो प्रब्लम नहोला, त्यस्तै नै हुन्छ भनेर गरिन्थ्यो होइन। अब के गरिन्थ्यो भन्दाखेरि यसबाट हुइया आउँछ नि त है, ग्यासहरू हुइया आउँदाखेरि अघिको जस्तै गरेर आउँदाखेरि भट्टी त हामीले धेरै युज गर्दैनौँ। भट्टी युज गर्ने ठाउँहरू भनेको चाहिँ पार्टीहरू ओपन स्पेस भयो, त्यसबाट हामीलाई धेरै रिस्क पनि छैन। तर पनि हाम्रो कतिपयको घरमा चाहिँ यस्तो खालको कन्ट्रोल गर्ने रेगुलेटर भएन भने यसबाट चाहिँ तपाईँको निस्केको छ नि, यहाँनिर पाइप निस्केको छ, यहाँबाट आगो बलेको छ भने यो कुचो छ नि, रम्बिसोको कुचो त सबैको घरमा हुन्छ। त्यसैले चाहिँ यसको मुखमा झ्याप्प हानिदिने हो क्या, यसको मुखमा यहाँनिर पर्ने गरेर। अनि सम्झिनलाई सजिलो हुनको लागि चाहिँ मैले के भन्थेँ भन्दाखेरि चाहिँ आफूलाई सबैभन्दा रिस उठेको मान्छेलाई सम्झेर या चाहिँ कसैले आफूलाई धेरै अपशब्द बोलेको भने त्यसको मुख सम्झेर त्यसलाई मजाले हानिदिनु भन्थेँ कि। त्यो गरिसके पछाडि यो ठ्याक्कै निप्छ है। अनि अर्को कुरा हामीले चाहिँ बाल्टिन अनि फेरि अरूहरूले सिकाएको जस्तो बाल्टिनहरू हामी कहिले पनि युज गर्दैन। किन भन्दाखेरि बाल्टिन या चाहिँ डेक्चीहरू युज गर्दाखेरि यसको ठ्याक्क साइजलाई मिल्ने गरेर चाहिँ त्यो बाल्टिन या चाहिँ भाँडाहरू हुनुपर्छ। तर हामीले घरमा कहिले पनि त्यो यो यसलाई मिल्ने गरेर नापेर कहिले हामीले बाल्टिनहरू किन्छौँ त? किन्दैनौँ नि। त्यो भएको भएर म बाल्टिनहरू चाहिँ कहिले पनि युज गर्दिनँ। तर हाम्रो घरमा के हुन्छ त, तन्ना, तन्ना है, तन्ना हुन्छ। तन्ना क्रुक्क लिएर आउने, दौडी दौडिकन गएर आफ्नो अलमारीमा थाहा छँदैछ, नभए ओछ्याइरहेको पनि हुन्छ। लिएर आउने, भिजाउने, तपाईँसँग मजाले टाइम हुन्छ, 200 डिग्री पुग्नमा यसलाई धेरै टाइम लाग्छ। के गर्ने, अघिको जस्तो गरेर यसरी गर्ने, टाढा बस्ने, यसरी छोप्ने। अनि छोपिसके पछाडि के गर्नुहुन्छ त, तपाईँले छोप्नुभन्दा अगाडि चाहिँ कहाँनिर छ यो थाहा पाउनुपर्छ, नभए यसरी नै खोजिरहनुपर्छ। मैले खोजिरहेको छु नि अहिले, त्यसरी नै खोज्नुपर्छ। तर तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब फाल्नुभन्दा अगाडि हेर्नु है कहाँनिर छ, यसको मुख कहाँनिर छ त, निभाउने ठाउँ है, हेरेर यसरी फाल्नुहुन्छ तपाईँले। यो यस्तो भयो है। अब तपाईँ के गर्नुहुन्छ त, हात यताबाट हेर्नु है, मैले कसरी गरिरहेको छु, यताबाट पनि हावा जानु भएन र यसरी उठाउँदै यहाँनिर छ नि त। अनि मेरो मेन टार्गेट भनेको नै यो ग्यासको चाहिँ रेगुलेटर बन्द गर्नु नै हुन्छ। यो बन्द गरेन भने खेल खत्तम, पछि पनि फेरि यो कतै झिल्को पारेर पनि त आगो बल्नु सक्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि रेगुलेटर अफै गर्छौँ है। अनि तान्दाखेरि चाहिँ जहिले पनि यसरी आफू पछाडि हट्दै यसरी तान्ने, किन भन्दाखेरि त्यहाँभित्र पनि अलिअलि के भन्छ अक्सिजन भइरहेको हुन्छ र उ गर्दाखेरि यो निभे पनि अक्सिजन पायो, आगोको झिल्को छ, अब के हुन्छ त, छाको बल्यो हो। त्यो भएर चाहिँ हामीले जहिले पनि।
पछाडिबाट चाहिँ हामी यसरी ताक्छौँ। अब यो बलेको भइदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, तपाईँहरू सबैले प्र्याक्टिस गर्नुहुन्थ्यो। अब यो बलेन होइन, तर आइडिया चाहिँ सरसर्ती बुझ्नुभयो जस्तो लाग्छ। के पनि भएन भने यो कुचो छ नि त, कुचोले पनि यसलाई निभाइन्छ। निभाए पछाडि के गर्छ हामीले, यो सिलिन्डरको चाहिँ यो मुख चाहिँ मार्नु नै पर्छ है। यो मुख मार्नु चाहिँ कहिले पनि नबिर्सिनु।
यो यस्तो हुन्छ यहाँ,
त्यो उ भइरहेको छ, त्यो टाइट छ।
यसरी हुन्छ यहाँ, अनि यहाँबाट तान्ने बुल, अनि
तान्ने, ताक्ने,
अनि ताक्ने, कहाँ ताक्ने, यहाँ कि यहाँ?
आगोमा।
एम, हाम्रो एम चाहिँ के हो? आगो निमाउनु, आगोको बेसमा हाल्नु भयो। अहिले त आगो बलिरहेको छैन, त्यही भएर अनि त्यो पछि त डाइरेक्ट हाल्ने, के गर्ने त्यो? स्क्विज गर्ने, अनि हल्ला हुने। आगै बलेन, तेरो मजा आएन क्या, यति हो। हेर्नु एकैचोटि भयो नि, ल
जम्मै उडाइदियो।
एकछिनमै निमाइदिन्छ यसले।
फेरि बल्यो, फेरि अब।
ल अब अरू कसैले गर्नु? कसैले?